Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer. AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दर्शकवृन्द नमस्कार। डेभलपमेन्ट फोरम र नेपाल निर्माण व्यवसायी महासङ्घको सहकार्यमा उत्पादित साप्ताहिक टेलिभिजन कार्यक्रम निर्माण सरोकारमा यहाँलाई स्वागत छ। प्रत्येक बिहिबार प्रसारण हुने निर्माण सरोकारमा हामीले निर्माण क्षेत्रका विभिन्न विषय उठाउँदै आएका छौँ। कार्यक्रम निर्माण सरोकारमा आज हामीसँग निर्माण समाचार र नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव सरोज प्रधानसँग निर्माण क्षेत्रका विभिन्न विषयमा हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको निर्माण बहस छ। कार्यक्रमको सुरुमा हेरौँ निर्माण समाचार।
नेपाल निर्माण व्यवसायी महासङ्घले प्रधानमन्त्री शेरबहादुर देउवासँग महासङ्घका प्रतिनिधिले गरेको भारत भ्रमण निकै उपलब्धिमूलक भएको जनाएको छ। कार्यक्रम निर्माण सरोकारसँग कुरा गर्दै महासङ्घका अध्यक्ष शरद कुमार गौचनले भारत भ्रमणका क्रममा भारतीय उद्योगी व्यवसायीहरूसँग नेपालको निर्माण क्षेत्रको विविध पक्षका बारेमा छलफल भएको जानकारी दिनुभयो।
सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा जुन राजकीय भ्रमण भयो, यसमा पहिलोचोटि निर्माण व्यवसायी महासङ्घ अफिसियली रूपमा समावेश भएर गएको यो पहिलोचोटि हो। यसमा द्विपक्षीय देशको बिचमा आपसी सहयोगका समझदारीहरूको पत्रमा हस्ताक्षर भए र हामीले निजी क्षेत्रबाट पनि भारतका धेरै व्यवसायीहरूसँग भेट्ने अवसर पाइयो। यसले गर्दाखेरि दुवै राष्ट्रबीचको चाहिँ सम्बन्ध अझै प्रगाढ, अझै सुमधुर भएको हामीले महसुस गरेका छौँ।
नेपाल निर्माण व्यवसायी महासङ्घको टोलीले भारत भ्रमणका क्रममा नेपालको निर्माण क्षेत्रमा लगानी गर्न समेत भारतीय टोली समक्ष आग्रह गरेको छ। महासङ्घको तर्फबाट अध्यक्ष शरद कुमार गौचन, उपाध्यक्ष भीमबहादुर साउद र महासचिव रामशरण देउजा प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण टोलीमा सहभागी हुनुभएको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको आयोजनामा निर्माण व्यवसाय विकास परिषदको बैठक भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरको अध्यक्षतामा सम्पन्न भएको छ। बैठकमा घ वर्गका निर्माण व्यवसायीको इजाजत पत्र नवीकरण गर्ने, निर्माण व्यवसायी कोषमा रहेको रकम प्रतिस्पर्धात्मक रूपमा बैंक मुद्दती खातामा राख्ने लगायतका विषयमा निर्णय भएको नेपाल निर्माण व्यवसायी महासङ्घका पूर्व अध्यक्ष रमेश शर्माले जानकारी दिनुभयो।
मुख्य गरेर तीन चारवटा एजेन्डा थिए। त्यसमा सबैभन्दा पहिलो त यो अहिले घ वर्गको निर्माण व्यवसायीहरूको जुन वार्षिक रिन्यू हो, त्यो रिन्यू चाहिँ जिल्ला विकास समिति अहिले जिल्ला समन्वय समिति भइदिएको हुनाले गर्दाखेरि उनीहरू रिन्यू गर्न कैयौँ जिल्लाहरूमा मानिराखेका थिएनन्। त्यसलाई आज चाहिँ पास भयो। अर्को एक आर्थिक वर्षको लागि जिल्ला समन्वय समितिलाई चाहिँ लेखी पठाउने भनेर भन्ने। अर्को दोस्रो एजेन्डा अहिले निर्माण व्यवसाय कोषमा केही पैसाहरू रकम जम्मा भएको हुनाले त्यसलाई त्यतिकै चल्ती खातामा आइडल राख्नु उचित नहुने हुँदाखेरि त्यसलाई प्रतिस्पर्धाको आधारबाट विभिन्न ब्याङ्कहरूबाट मुद्दतीमा राख्ने कुरो थियो। त्यसलाई सर्टेन पैसाहरू मुद्दतीमा राख्नको लागि हामीहरूले आजको बैठकले त्यसलाई स्वीकृति दियो।
बैठकमा नेपाल निर्माण व्यवसायी महासङ्घका तर्फबाट पूर्व अध्यक्ष एवं सल्लाहकार रमेश शर्मा, तत्कालीन कार्यवाहक अध्यक्ष विष्णुभाइ श्रेष्ठ, कार्यवाहक महासचिव विष्णु बुढाथोकी लगायतको सहभागिता रहेको थियो। घ वर्गका निर्माण व्यवसायीको लाइसेन्स दर्ता तथा नवीकरण जिल्ला समन्वय समितिद्वारा नै हुने निर्णय भएको छ।
जिल्ला विकास समिति जिल्ला समन्वय समितिमा रूपान्तरण भएसँगै निर्माण व्यवसाय विकास परिषदको 74 भदौ 9 गतेको निर्देशन समेतका आधारमा अर्को व्यवस्था नभएसम्मका लागि आर्थिक वर्ष 74-75 का लागि घ वर्गका निर्माण व्यवसायीले विभिन्न जिल्लामा रहेका जिल्ला समन्वय समितिबाट घ वर्गका इजाजत पत्र दर्ता तथा नवीकरण गर्न सक्ने भन्दै सरकारले 74 भदौ 9 गते सचिव स्तरीय निर्णय गरेको हो। नेपाल निर्माण व्यवसायी महासंघले घ वर्गका निर्माण व्यवसायीको दर्ता तथा नवीकरणमा समस्या आएपछि सरकारलाई यस विषयमा ध्यानाकर्षण गराएको थियो। सचिव स्तरीय निर्णयसँगै सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले देशभरका जिल्ला समन्वय समितिलाई घ वर्गका इजाजत पत्र दर्ता तथा नवीकरण गर्न पत्राचार गरेको छ। बाढी र डुबानले रौतहटको जनजीवन तहस नहस बनेपछि पीडितलाई सहयोग गर्ने उद्देश्यले निर्माण व्यवसायी सङ्घ रौतहट र आश्रय निर्माण सेवा प्रणालीले रौतहटका विभिन्न प्रभावित क्षेत्रमा पुगेर संयुक्त रूपमा राहत वितरण गरेका छन्। जिल्लाका विभिन्न स्थानका बाढी पीडितलाई निर्माण व्यवसायी सङ्घ रौतहट र आश्रय निर्माण सेवाले राहत वितरण गरेको हो। बाढी पीडितको स्वास्थ्यमा समस्या आएपछि औषधि सहितको चिकित्सक टोली लगेर निशुल्क रूपमा शिविर सञ्चालन गरेको आश्रय निर्माण सेवा प्रणालीका प्रबन्ध निर्देशक रामआश्रय शाहले जानकारी दिनुभयो। नेपाल निर्माण व्यवसायी महासंघको राजधानीमा हुन लागेको 19औं साधारण सभाको तयारी पूरा भएको छ। भदौ 17 गते राजधानीको सोल्टी होटलमा हुन लागेको 19औं साधारण सभाको तयारी पूरा भएको महासंघका महासचिव रामशरण देउजाले जानकारी दिनुभयो। 19औं साधारण सभामा महासंघले वर्षभरि गरेका गतिविधिको समीक्षा र नयाँ नीति तथा कार्यक्रम तय गरिनुका साथै महासंघको विधान संशोधन गरी पारित गर्ने कार्यक्रम रहेको छ।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा निर्माण बहस बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दर्शकवृन्द, विकास निर्माणको क्षेत्रमा निर्माण व्यवसायीहरूले पुर्याएको योगदान उच्च छ। भौतिक संरचना होस् या विकास निर्माणका पूर्वाधारमा निर्माण व्यवसायको प्रत्यक्ष सम्बन्ध रहेको पाइन्छ। तर देश निर्माणमा अहोरात्र खटिएका निर्माण व्यवसायी मैत्री नीति नियम कानुन नबन्दा व्यवसायीले अझै विभिन्न समस्या भोग्नु परेको छ। आखिर किन? हेरौँ नेपाल निर्माण व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव सरोज प्रधानसँग हाम्रा सहकर्मी शिव अधिकारीले गर्नुभएको यो निर्माण बहस।
दर्शकवृन्द नमस्कार। कार्यक्रम निर्माण सरोकारको आजको यो निर्माण बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले हरेक हप्ता बिहिबार निर्माण क्षेत्र र यससँग सम्बन्धित विभिन्न मुद्दाहरूमा केन्द्रित रहेर निर्माण बहस गर्दै आइरहेका छौँ। जस अन्तर्गत आज हामीले विशेष गरी निर्माण व्यवसायी र सरकारको प्रतिनिधित्व गराएका छौँ आजको बहसमा। आज हामीसँग कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्ष विष्णुभाइ श्रेष्ठ र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव एवं निर्माण व्यवसाय प्रवर्धन समितिका अध्यक्ष इन्जिनियर सरोज प्रधानज्यू आज कार्यक्रममा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म सर्वप्रथम नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्षज्यूबाट आजको छलफल सुरु गर्न चाहेँ। विशेष गरी निर्माण व्यवसायीहरूलाई हेर्ने दृष्टिकोणमा धेरै फरक छ। निर्माण व्यवसायीहरू काम गर्दैनन्, समयमा सक्दैनन्, भन्ने खालको आरोप आम समुदायले लगाइराखेको अवस्था छ। यो आरोप तपाईँहरू पचाइरहनु भएको छ अथवा यो सत्य हो या गलत हो?
आज देखिने बेलामा यो प्रत्यक्ष देखिने बेला सबै निर्माण व्यवसायी नै देखिन्छन्, तर त्यो भित्र कस्तो छ, त्यो भित्र के छ, त्यो कहाँ कहाँ के के त्रुटि छ, यो निहालेर हेर्ने, यसलाई एकदम राम्रोसँग एनालाइसिस गर्ने सिस्टमको जुन डेभलप छैन, त्यसले गर्दाखेरि नै यो दोष सधैँ एक थरले मात्रै भइरहेको छ, निर्माण व्यवसाय मात्रै भइरहेको छ, अन्य सबै चाहिँ चोखा अनि बाँकी निर्माण व्यवसाय मात्रै दोषी हुने सिस्टम देखा परेको हो। यो कहिलेसम्म हुने?
एउटा निर्माणको काम गर्दाखेरि जुन समयमा सकिँदैन भनेदेखि त्यहाँ चाहिँ निर्माण व्यवसायीको गलत त भयो होइन, सँगसँगै अरू कुन कुन पक्षको पनि कमजोरी हुन्छ?
समयमा नसक्नुका कारणहरू पत्ता लगाउनु पर्यो नि त, किन सकेन? एउटा चिज भनौँ, एक ठाउँमा हामीले पुल बनाउनु गयौँ, जुन ठाउँमा पुल बनाउँदाखेरि पुल बनाउने जग्गा नै उपलब्ध हुँदैन, जग्गा धनीले जग्गा दिनै मान्दैन भने त्यो ठाउँमा हामीले पुल बनाउन सक्दैनौँ। त्यसपछि हामीले के निर्माण व्यवसायमा दोष हुने? निर्माण व्यवसाय दोषी हुन्छन् जो कति एक दुई ठाउँमा निर्माण व्यवसाय के गर्छन् भने काम गर्छन्, लिँदैनन्, जान्छन्। हो, त्यो ठाउँमा चाहिँ निर्माण व्यवसाय पूर्ण गलत होला, तर सम्पूर्ण पक्षमा पूर्ण निर्माण व्यवसाय गलत चाहिँ हुन पर्दैन।
म वरिष्ठ उपाध्यक्षज्यूसँग म फेरि पनि आउँछु, इन्जिनियर सरोज प्रधानज्यू। यो भर्खर पनि मैले वरिष्ठ उपाध्यक्षज्यूलाई सोधेँ, निर्माण व्यवसायीहरूको छाता सङ्गठन नेपाल निर्माण व्यवसायी महासङ्घ का वरिष्ठ उपाध्यक्षज्यूले भन्नुभयो कि यो गल्ती समयमा काम नहुनुमा निर्माण व्यवसायीको मात्र गल्ती हुँदैन, भनेको त्यहाँ जग्गा प्राप्ति हुँदैन र अन्य अन्य थुप्रै समस्याहरू छन् भन्ने खालको उहाँले कुरा राख्नुभयो। यसप्रति तपाईँको समर्थन छ?
अब यसमा म पार्सियल्ली समर्थन गर्छु। एउटा कुरो के चाहिँ सत्य हो भनेर भन्दाखेरि काम नहुनुमा धेरै कारणहरू छन्, धेरै इलिमेन्टहरू इन्भल्भ हुन्छन्। त्यति भन्दा भन्दा एउटा इलिमेन्ट, एउटा पाटो चाहिँ के पनि हो भन्दाखेरि यसमा सबभन्दा बढी समझदार र सुझबुझका साथ काम गर्नुपर्ने पार्टी चाहिँ निर्माण व्यवसायी नै हो। अहिले भर्खर वरिष्ठ उपाध्यक्षले कुरो उठाउनु भयो, जग्गा नै पाउँदैन, म त्यहाँ कसरी काम गर्नु त? जग्गा नपाउनु त्यो उहाँले बिड गर्नुभन्दा अगाडि जग्गा उपलब्ध छ कि छैन भनेर कन्फर्म गर्ने त्यहाँ क्लोज प्रिबिड मिटिङहरू हुन्छ। जुन प्रिबिड मिटिङ गर्दाखेरि चाहिँ नि कन्ट्र्याक्टरले या निर्माण व्यवसायीले त्यो बेला विभिन्न विषयको बारेमा सोधखोज गर्ने, त्यो चिजहरू उपलब्ध छ कि छैन, गर्ने नगर्ने, हुने नहुने, मेरो डिफिकल्टीहरू के के हो, त्यो डिफिकल्टीहरू एड्रेस हुन्छ कि हुँदैन भनेर दुईवटा पार्टीबिच म्युचुअल डिस्कसन गर्ने फोरम पनि क्रिएट गरेको छ। त अहिले प्र्याक्टिसमा के भइरहेछ त भने त्यस्तो प्रिबिड मिटिङमा जेनरल्ली, म सबै त भन्दिनँ, जेनरल्ली निर्माण व्यवसायीहरूले पार्टिसिपेट गर्नुहुन्न। गर्नुभयो भने पनि एक दुईजना आउनुहुन्छ र पर्टिनेन्ट इस्युजहरू लिएर आउनुहुन्न। यस्ता पर्टिनेन्ट इस्युजहरू पनि डिस्कस गर्ने वातावरण बनाउने र यस्तो इस्युजहरू सल्भ नभएको इस्युमा चाहिँ नि कन्ट्र्याक्टरले बिडै नगर्ने हो भनेदेखि त मलाई लाग्छ राज्यले पनि यस्तो इस्युहरू जब नसल्टाइकन बिड ओपन गर्ने स्थिति क्रिएटै नहुन सक्छ।
भनेको अध्यक्षज्यू, यहाँले भनेअनुसार बिड डकुमेन्ट जुन यहाँले तयार गर्नुहुन्छ त्यो बिड डकुमेन्ट निर्माण व्यवसायहरूले राम्रोसँग अध्ययन पनि गर्दैनन् र त्यसमा उठेका क्वेसन्सहरू रेज पनि त्यो मिटिङमा आएर गर्नुहुन्न, त्यसले गर्दाखेरि पनि समस्या देखिएको हो।
इन जेनरल एक्ज्याक्ट हजुर, यो पनि एउटा समस्याको कारक हो, यो मात्र चाहिँ होइन, यो पनि एउटा कारक हो।
भनेपछि त्यो तपाईँले पनि फेरि निर्माण व्यवसायीकै कारण देखाउनु भयो, सरकारको चाहिँ त्यसमा कमजोरी हुँदैन निर्माण सम्पन्न हुनुमा। जस्तो यहाँलाई एउटा मैले सानो उदाहरण दिएँ, हामी अघिल्लो हप्ता अनुगमन गर्नका लागि यो जोरपाटीदेखि साँखुसम्मको सडक खण्डमा हामी पुगेका थियौँ। त्यहाँ सरकारको एग्रिमेन्ट डकुमेन्ट पनि हामीले हेर्दाखेरि त्यहाँ 3 महिनाभित्र 30% त्यो काम गर्नका लागि वातावरण बनाइदिने, त्यो ठाउँ उपलब्ध गराइदिने र 6 महिनाभित्र 100% उपलब्ध गराउने भनेको छ र अझैसम्म पनि त्यहाँ घरहरू भत्काउन सकेको छैन, बिजुलीका अरू कुराहरू चाहिँ व्यवस्थापन गर्न सकेको छैन। त्यसले गर्दाखेरि पनि निर्माण समयमा सम्पन्न हुन सकेको देखिएको छ। यो विषयमा के भन्नुहुन्छ यहाँ चाहिँ?
यसमा दुवै पक्ष इमान्दार हुनुपर्छ। सरकारको पक्षबाट गर्नुपर्ने काम हामीले गर्नुपर्छ, गर्नै पर्छ। त्यो नगर्ने हो भने निर्माण व्यवसाय आफैले मात्र पनि त्यो काम गर्न सक्दैन। र यो सबै चिजहरूलाई समेटेर कन्ट्र्याक्ट डकुमेन्ट पनि बनेको हुन्छ। यस्तो चिज दिएन भने के गर्ने भनेर पनि एड्रेस गरेको हुन्छ। यस्तो चिज भएन भनेदेखि निर्माण व्यवसायी त्यसैको पछि लागेर बस्नुपर्ने अवस्था पनि छैन। कन्ट्र्याक्ट डकुमेन्टले स्पेल गरे अनुसार, स्पेल आउट गरे अनुसार उहाँहरूले त्यो काम छोड्न सक्नुहुन्छ।
त्यस्तो बेलामा सरकारले अन्य कुनै मेजरबाट त्यो काम गर्ने अवस्था पनि आउन सक्छ। मेरो भनाइको मतलब त्यसैमा अल्मलिएर बस्नुपर्ने स्थिति चाहिँ छैन। किन भन्दाखेरि त्यसमा अल्मलिएर बस्दाखेरि सफरर को हुन्छ त भनेर भन्दा नम्बर 1 सफरर जनता हुन्छ, नम्बर 2 सफरर कन्ट्र्याक्टर हुन्छ, नम्बर 3 सफरर सरकार हुन्छ।
म एकदम उहाँले भनिसक्नुभयो हाम्रो अध्यक्षज्यूले कि एकदम हुन्छ। अब त्यो ठाउँमा उहाँले भनेको जस्तै हाम्रा निर्माण व्यवसायीहरू पनि क्षमता चाहिँ अभिवृद्धि गर्नै पर्छ। किनभने यदि अब जग्गै छैन, अब समयमा काम गर्न सम्पन्न गर्न नसक्ने अवस्था भयो, अथवा त्यहाँको घरहरू भत्काएको छैन, अथवा बिजुलीको पोलहरू झिकाएको छैन भने समय समयमा पत्राचार गर्दै उहाँले भएको क्षतिपूर्ति कति भयो, मेरो क्षतिपूर्ति सहितको दाबी गरेर त्यसलाई टेन्डर टर्मिनेट गर्ने वा के गर्ने त्यो प्रोसेसमा कानुनी प्रक्रियामा जानुपर्छ। तर अब जानुपर्छ त मैले भने, तर प्र्याक्टिसमा हाम्रा निर्माण व्यवसायीहरू धेरै यस्तो प्र्याक्टिसमा धेरैजना जान नसकेको र यो सम्बन्धी अलिकति ज्ञानको कमीले गर्दा पनि अहिले निर्माण व्यवसायीहरू सफरिङ भइरहेछ।
त्यसरी
र गभर्मेन्ट पक्षबाट पनि अब जस्तो मानौँ कि एउटा टेन्डर भयो त्यसमा सफरिङ भइसक्यो भने दोस्रो टेन्डर फेरि अवार्ड नगर्ने अथवा टेन्डर कलै नगर्ने। अहिले वर्तमान परिप्रेक्ष्यमा मैले तपाईँलाई भन्नुपर्दा के भएको छ भने सुरुमा फर्स्ट चाबेल टु जोरपाटीसम्म टेन्डर कल भएको थियो। जुन त्यो यो मैले आउँदैछु उसको के सडक विस्तारमा, त्योमा थुप्रै समस्याहरू छँदा छँदै फेरि अर्कोतिर फेरि जोरपाटी टु सुन्दरजल निकालिदियो, फेरि अर्को निकालिदियो। यसको चाहिँ के देख्यो भने खालि टेन्डर थुप्रै टेन्डरहरू निकाल्ने मात्रै, टेन्डर पुरा चाहिँ गर्नतर्फ चाहिँ अब कसरी के के समस्याहरू छ त्यहाँतिर नदिने, कसरी टेन्डर बढी से बढी अवार्ड गर्नेतर्फ मात्रै पनि लागेको।
ठिक छ वरिष्ठ उपाध्यक्ष, यो विषयमा हामी फेरि पछिल्लो चरणमा पनि छलफल गर्छौँ।
हस् हस्।
म सहसचिवज्यूतर्फै जान चाहेँ फेरि पनि। यो धेरैजसो आयोजनाहरू सम्पन्न समयमा नहुने भन्ने विषयमा हामी छलफल गरिहाल्यौँ। समयमै सम्पन्न भए, ढिलै सम्पन्न भए भने पनि गुणस्तरको काम नहुने भन्ने खालको एउटा गुनासो आम जनताबाट विभिन्न निकायबाट आउने गरिराखेको छ। किन गुणस्तरको काम हुन सक्दैन?
अब यसलाई हामीले गुणस्तरकै काम भएन भन्ने मात्र पनि होइन कि गुणस्तरका काम पनि भएका छन्, नभएको होइन। तर गुणस्तर अहिलेसम्मको स्थितिमा हामी कहाँ अहिलेसम्म पनि क्वेसन मार्ककै स्थितिमा रहेको छ। यो किन रह्यो त भनेर भन्दाखेरि भर्खर भर्खरै मात्र कन्ट्र्याक्टरहरूमा पनि प्रोफेसनलिजमको एउटा ट्रेन्ड डेभलप भएर आइरहेछ र उहाँहरूमा पनि गुणस्तर कसरी काम गर्ने भन्ने अवेरनेस र प्रविधिलाई आत्मसात गर्ने प्रवृत्ति पनि बिस्तारै बिस्तारै मात्र डेभलप भएर आएको छ, नम्बर 1। नम्बर 2 अर्को पार्ट के भन्दाखेरि राज्यले गुणस्तर काम गर्नको लागि विभिन्न स्पेसिफिकेसनहरू पनि बनाएका छौँ र त्यो पालना गर्नको लागि विभिन्न क्वालिटी एस्योरेन्स प्लानहरू पनि बनाएका छौँ र त्यसको बारेमा कन्ट्र्याक्टरहरूलाई व्यापक रूपमा अहिलेका दिनमा चाहिँ नि अवेरनेस प्रोग्रामहरू र चाहिँ त्यसको बारेमा छलफल प्रोग्रामहरू पनि व्यापक रूपमा सुरु भएको छ। यति हुँदाहुँदै पनि एउटा के चाहिँ कमी म देखिरहेको छु भनेर भन्दाखेरि हामीले जतिसुकै रुल्स एन्ड रेगुलेसन बनाए पनि ग्रासरुट लेभलमा काम गर्ने भनेको कन्ट्र्याक्टरको फिल्ड लेभलको मान्छे नै हो। जबसम्म ती फिल्ड लेभलको मान्छेहरूलाई नै यो विषयमा ट्रेन गरिँदैन, अवेर बनाइँदैन, तबसम्म क्वालिटी हामीले पाउन चाहिने सजाय गर्छु या त्यो आएन भने लिन्न भनेर मात्र पनि क्वालिटी पाउन गाह्रो हुन्छ।
यो धेरै व्यवसायीहरू अथवा बाहिरका निकायहरूको सरोकारवालाहरूको पनि भनाइ के आउँछ भने निर्माण व्यवसायीहरूले सरकारले एउटा इस्टिमेट तयार गरेर, इन्जिनियरले इस्टिमेट तयार गरेर यति लागत लाग्छ भनेर तयार गरेको हुन्छ, तर तपाईँहरूले चाहिँ त्यो प्रतिस्पर्धामा यति घटिदिनुहुन्छ, यति घटिदिनुहुन्छ जसले गर्दाखेरि त्यो क्वालिटी पुर्याउन सकिँदैन र नसक्नुको कारण यो पनि हो भन्ने खालको एउटा भनाइ छ। यसप्रति सत्यता छ?
जति पनि बिलो जाने कन्ट्र्याक्टरलाई दिने होइन। यो ट्रेन्ड कहाँ छ भने इन्डियामा छ। तपाईँ छिमेकी बिहारमा यहीँ जानुहोस्, 10% भन्दा बढी बिलो जाने कन्ट्र्याक्टरलाई टेन्डर अवार्डै गरिँदैन भने पाकिस्तानमा तपाईँ जानुहोस्, थर्ड लोएस्टलाई स्वीकृति गर्छ त्यहाँ। बङ्गलादेशमा यही ट्रेन्ड चलेको छ। तर नेपालमा मात्र यस्तो ट्रेन्ड चलेको छ कि बिलो 40% बिलो जाने बित्तिकै त्यसलाई दिनै पर्ने। मैले एउटा चिज जाने भने सस्तोमा तपाईँ जुनसुकै चिज पनि सस्तोमा जाने बित्तिकै त्यो क्वालिटी रहँदैन। त्यस कारण हामीले अब क्लाइन्ट्सले चाहिँ सस्तो हेर्ने होइन कि क्वालिटीलाई हेर्नु पर्यो। सस्तोमा बिलो जाँदा साथ कि त्यसले काम गर्न सक्छ कि सक्दैन, यदि त्यसले नसक्ने रहेछ भने त्यसलाई टेन्डर अवार्ड नगरौँ।
हुन्छ, म सहसचिवज्यू यही विषयमा जोड्न चाहेँ।
म चाहिँ अलिकति उपाध्यक्षसँग विमति राख्छु।
नीतिगत समस्या छ यहाँनिर।
म नीतिगत समस्या पनि भन्दैन, संसारभरि पब्लिक प्रोक्योरमेन्टमा राज्यले जहिले पनि सस्तोमा काम गर्न आउनेलाई चाहिँ हामीले अवार्ड गर्ने हो।
तर सस्तोमा भन्दा पनि उसले के दिन्छु भनेर कबुल गरेको छ भन्दाखेरि हामीले राज्यले काम गरेको स्पेसिफिकेसन अनुसारको काम दिन्छु भनेर उहाँले कबुल गर्नुभएको छ। र हाम्रो काम राज्यका निकायहरूको काम चाहिँ नि हामीले सस्तोमा अवार्ड गरे पनि त्यो स्पेसिफिकेसन अनुसारको काम लिने हाम्रो काम हो। लिन नसक्नुमा केही कठिनाइहरू पैदा नभइरहेको होइन। राज्यले निर्णय गर्नुभन्दा अगाडि यसलाई बहस गरौँ, के गर्दाखेरि चाहिँ हामीले गुणस्तरीय काम लिन सक्छौँ, इफेक्टिभली लिन सक्छौँ, टाइमली लिन सक्छौँ, यो बहसको विषय, यसलाई बहस अगाडि बढाउँ र उपयुक्त निर्णय लिएर चाहिँ नि राज्य अगाडि बढ्न सक्छ।
जस्तो मैले सुरुमा जोडेको विषयलाई फेरि पनि यहाँ कोट्याउन चाहेँ, जस्तो यो गल्ती कसको भन्ने कुरामा आम सर्वसाधारणले हेर्दाखेरि निर्माण व्यवसायी गल्ती देख्छन्, तर हामीले योभन्दा अगाडिका चरणहरूमा पनि नेपाल सरकारका भौतिक पूर्वाधार यातायात मन्त्रालयका प्रवक्ताहरू सचिवज्यूहरूसँग पनि छलफल गर्दाखेरि कुराहरू पनि धेरै खालका कुराहरू आएका छन्। जस्तो मन्त्रालयले पनि त्यो बजेटै नछुट्याइकन टेन्डर गर्ने खालको अवस्था, जस्तो अहिले यति थोरै गरिहालौँ बजेट व्यवस्था हुँदै गर्छ भन्ने खालको अवस्थाले गर्दाखेरि पनि काम नहुने, आधा मात्र काम हुने, थोरै मात्र काम हुने, पुरा काम नहुने, यसले गर्दाखेरि पनि समस्या छ भन्ने कुरा छ। र अरू पनि थुप्रै कुराहरू जोडिएका छन् जसले गर्दाखेरि त्यहाँ निर्माण व्यवसाय मात्रै छैन, त्यहाँ सरकार, स्थानीय सबै कुरा जोडिएका छन्। अब यसलाई चाहिँ समन्वय गरेर यो समस्यालाई दिगो रूपमा हल गर्नका लागि के गर्न सकिन्छ? यहाँ लामो समयदेखि यही मन्त्रालयमा रहेर काम गर्नुभएको छ।
अब समस्या नभएको होइन, समस्या छ। अब जेनरली हाम्रो रिसोर्स एलोकेसन पनि निड बेस्ड नभइकन चाहिँ नि सप्लाई बेस भएर गइरहेछ। यदि निड बेस गर्ने हो भने बरु थोरै काम गरौँ, सबै निकालौँ भन्ने यो एउटा चाहिँ नि अलिकति हामी कहाँ अहिले यो हुन नसकिरहेको अवस्था हो। र योतर्फ पनि विभिन्न चरणमा डिस्कसनहरू, तर्कहरू नउठेका होइनन्। मलाई जहाँसम्म लाग्छ समयअनुसार यो पनि समुचित रूपमा एड्रेस हुने चाहिँ नि तर्खरमा छ। हो, म यो कुरो मान्छु, यसमा निर्माण व्यवसायी मात्र दोषी होइन, अरू पनि दोषी छन्। तर सबभन्दा धेरै दोष कसको हुन्छ उसलाई मान्छेले समाउँछ। हेर्नुहोस्, इन जेनरल हेऱ्यौँ भने चाहिँ नि निर्माण व्यवसायीहरू प्रोफेसनल नभइदिएको कारणले पर्फर्मेन्स एकदम ल्याक भएको छ। त्यो पर्फर्मेन्स ल्याक हुँदाखेरि पब्लिक पर्सेप्सनमा के चाहिँ के बसेको छ भन्दाखेरि निर्माण व्यवसायीले निर्माण गर्ने ठेक्का लिन्छन्, काम गर्दैनन् र अनेक बहानाबाजी, अनेक कारणहरू देखाएर त्यसबाट उम्किन खोज्छन् भन्ने एउटा पर्सेप्सन बसेको छ। त्यो पर्सेप्सनबाट निक्ल्नलाई निर्माण व्यवसायी हाइली प्रोफेसनल भएर आउनु पर्यो र सरकारबाट गर्न ल्याएको कामहरूमा भएका डिफिकल्टीहरूलाई औँल्याएर त्यो डिफिकल्टी सल्भ नगरेर म काम गर्दिनँ भनेर उहाँहरू जानुभयो भनेदेखि मलाई लाग्छ धेरै थोरै समयमा यो प्रब्लमबाट हामी उम्किन सक्छौँ र हामी राम्रो काम निकाल्न सक्छौँ।
हजुर, अब तपाईँले दुई तिनवटा कुरा भन्दाखेरि जसो सरकारको तर्फबाट यी 1 2 3 4 यो भइदियो भनेदेखि आम जनताले हेर्ने दृष्टिकोणमा नि फरकपना आउँछ र हामी पनि व्यावसायिक हुन सक्छौँ भन्ने ती तिन चारवटा बुँदाहरू के हुन सक्छन्?
हाम्रो देशमा के आवश्यक देखाएको छ भने मैले नीति निर्माणतर्फ एकदम ध्यान दिनु पर्यो। कस्तो खालको निर्माण व्यवसायहरूलाई नियमावलीहरू चाहिन्छ, नीति चाहिन्छ, त्यो सरकारले दिनु पर्यो। र जनताले पनि के गर्नु पर्यो भने यो देशको निर्माताहरू हो है, यिनीहरू ठेकेदार हो, ठग हो, यो गर्छन् त्यो गर्छन् भन्ने यो पुरानो पर्सेप्सनलाई झिकेर यो देश निर्माता हो है भनेर माया गरेर उहाँहरूलाई कसरी गर्दाखेरि यो राम्रो काम गर्न सकिन्छ भन्ने वातावरण जनताले सिर्जना गरिदिनु पर्यो।
तर एउटा कुरो अहिले भर्खर उपाध्यक्षले भन्नुभयो नि, हामीलाई जनताले रेस्पेक्ट गर्नुपर्छ भनेर, जनताले रेस्पेक्ट डेफिनेटली गर्छ, तर रेस्पेक्ट कमान गर्नलाई केही गरेर देखाउनु पर्यो, गरेर देखाएपछि रेस्पेक्ट गर्छ। त्यो काम चाहिँ उहाँहरूबाट पनि हुनु पर्यो, जनताले देख्छन् र रेस्पेक्ट गर्छन्।
हस्, इन्जिनियर सरोज प्रधानज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नेपाल निर्माण व्यवसायी महासङ्घका वरिष्ठ उपाध्यक्षज्यू विष्णुभाइ श्रेष्ठज्यू, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको अमूल्य चाहिँ समय र अमूल्य यो महत्त्वपूर्ण जानकारी आम दर्शकहरूलाई गराइदिनु भयो। यहाँलाई दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको निर्माण सरोकार कार्यक्रम यति नै। अर्को हप्ता फेरि नयाँ विषय, प्रसङ्ग र प्रस्तुति लिएर उपस्थित हुने नै छौँ। आज हामीले निर्माण सरोकारमा प्रस्तुत गरेका विषयवस्तु कस्ता रहे, तपाईँहरूको प्रतिक्रिया, सुझावको प्रतीक्षा सधैँ रहिरहनेछ। यो कार्यक्रम तपाईँहरूले हाम्रो युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मनाली सहित सबै टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।
By
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer, SC Delco, Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur.